नेपाली चलचित्र जगतमा धेरैभन्दा धेरै लोकप्रियता सानो समयमा नै पाएकी नायिकाको नाम हो पुजा शर्मा। नमस्कार दर्शकबिन, स्वागत छ तपाईलाई पलवान टिभीमा। हामी नेपाली फिल्म, नेपाली समाचार हरेक कुनाबाट विश्लेषण गरेर यहाँहरू माझमा विगत लामो समयदेखि प्रसारण गर्दै आइरहेका छौँ। यदि तपाईँ सूचना, सङ्गीत र मनोरञ्जन एकैसाथ पाउन चाहनुहुन्छ भने पलवान टिभी सँगै रहनुहोला। र आज हामी नेपाली चलचित्र सम्झना बिर्सनाकी नायिका अर्थात् अहिलेकी हट नायिका पूजाको नयाँ अपडेट लिएर आएका छौँ। चलचित्र सम्झना बिर्सना अब पूजाको आउँदैछ। आउनुहोस्, आजको मुख्य कुरा के छ, ढिला नगरिकनै सुरुवात गरौँ। यति बेला भारतको सिलगढीमा नेपाली चलचित्र सम्झना बिर्सनाको छायाङ्कन धमाधम चलिरहेको छ। यो चलचित्रको नायक आकाश श्रेष्ठ र नायिका पुजा शर्माको रहेको छ भने शिशिर राणा लगायत अन्य कलाकारहरूको पनि भूमिका देख्न पाइन्छ। चलचित्रमा नायिका पुजा शर्मा सम्झनाको भूमिका देखिन्छन् भने पुजा आफैले नै आफ्नो चलचित्रको नाम र लुक सार्वजनिक गरेकी छिन्। चलचित्रमा पुजा कतै लजालु युवतीको भूमिकामा देखिएकी छिन् भने कतै एक रिसाएकी अवतारमा पनि देखिएकी छिन्। यो चलचित्र निमेश प्रधानले निर्देशन गरिरहेका छन् भने आदित्य प्रधान र रेबिका प्रधानको यो चलचित्रको लगानी पनि रहेको छ। तपाई पूजाको नयाँ चलचित्र सम्झना बिर्सना हेर्नका लागि कतिको आतुर हुनुहुन्छ पक्कै पनि कमेन्ट गर्नुहोला। पूजाको लुक्सले यो चलचित्रप्रति कस्तो कौतूहलता व्यक्त गरिरहेको छ र तपाईले यो चलचित्रलाई कस्तो देख्न चाहनुहुन्छ त्यो पनि कमेन्ट गर्नुहोला। पछिल्लो वर्ष नायक आकाश र पूजाको प्रेम सम्बन्धले नेपाली फिल्म इन्डस्ट्रीमा एकदमै धेरै नाम चर्चा कमाइरहेको छ। पुजा र आकाशको जोडीलाई तपाईले सकारात्मक पनि लिनुभएको छ। यो जोडीलाई तपाईले अब रियल लाइफमा पनि देख्न चाहनुहुन्छ या चाहनुहुन्न त्यो पनि कमेन्ट गर्नुहोला। चलचित्रको छायाङ्कन अब दार्जिलिङ र सिक्किममा हुनेछ र फिल्मलाई रिलिज गर्ने तयारी पनि चाँडै भइरहेको छ। आउनुहोस् दर्शकहरू, तपाई पुजा र आकाशलाई कसरी लिनुभएको छ कमेन्ट गर्नुहोस्। हामी तपाईसँगै छौँ, हरेक दिन हरेक पल हामीसँगै रहनुहोला। तपाई र हाम्रो भेट अर्को भिडियोमा हुनेछ। तबसम्मका लागि हाम्रा युनिटलाई पनि बिदा दिनुहोस्। नमस्कार।